Hey guys, good morning and welcome to my new vlog. त्यसै हाम्रो एनसी अङ्कल यिनको बिल्ला गर्न चाहिँ छोड्न भएन। यता हाम्रो एनसी भाइ, यता हाम्रो एनसी बहिनी। के छ एनसी बहिनी?
एनसी यो
एनसी बहिनी हो नि चाहिँ होइन। अनि अब यहाँ भाइ रेडी हुँदैछन्, हामी जाँदैछौँ। ओ के रे
थाहा भएन मलाई, यहाँ थाहा कुनै थाहा छैन हौ।
थाहा छैन।
हाम्रो स्पोन्सर
स्पोन्सर भन, ठाउँको नाम, ठाउँको नाम
कटबेरा के
कुन बेरा?
के
कटबेरा हो कि कुन बेरा हो थाहा छैन है। त्यही हो, हामी जान लाग्यो, अब जाँदैछौँ हामी।
मलाई
यस्तो खोलामा आइयो। खोला अब के हो यो, यस्तो खोला। यो सब अङ्कलको कर्तृत्व। बिहान बिहान खोलामा नुहाउन जाने भनेर हामीलाई तकरिबन
यहाँ कुद्नुपर्छ अब।
2500 किलोमिटर, 2500 भएछ, 25 किलोमिटर है, फेरि मिनट भएछ। लिएर आएर यस्तो अफरोडिङ धन्न गुल्टे थियो बाटैमा, उहीँ सिल्टीमुर खाइएको थियो चार चारजना आउँदाखेरि। ए भगवान्, यस्तो
अझ एकजना अट्दैन तर मान्छे भन क्या।
आज एकजना अटाइन्थ्यो, मान्छे भएनन्। यस्तो गाह्रो छ। यहीँ चुबुल के हान्नु यार अङ्कल, जानु तपाईँ।
भ्यू चाहिँ फेरि डेन्जर रहेछ ल। ठाउँ चाहिँ एकदम राम्रो रहेछ। होइन, ठाउँको नाम के अरे? ठाउँको नाम
ठाउँको नाम त त्यही के खोला हो क्या, घडोगोडा।
खोला हो, तर के खोला थाहा छैन। खोला हो के खोला थाहा छैन। खोला चाहिँ पक्कै हो।
त्यही यो खोला चाहिँ पक्कै हो। फेरि खतरा अफरोडिङ हान्यो। यिनको चप्पल लाएर त घाउ त घाउै घाउ भयो। त्यसो मजा आयो के अरे लास्टै होइन। खोला भनेर यिनीहरूले मलाई कुलोमा लिएर आएछन्। यतातिर यस्तो छ,
के उता हेर्नु न, यता
खै यो खोला हो, यता खोला हो, यहाँ यतातिर हाम्रो बन फायर। अहिले नाइट क्याम्प। ओए तातो छ पानी त, नुहाउने हो यो।
तपाईँलाई फेरि आज लास्टै चिसो हुन्छ।
ओ गर्नु न
सु होइन कि आउनु सु
वा, टुप्पी देखाएर टुप्पी। ल फेरि ल सु।
खै सु
यस्तो रमाइलो छ होइन। हाम्रो अङ्कलले यहाँ आगो बालिदिनु भयो भनेको बोलेन भन्दै हुनुहुन्छ।
भएन कि बोल्नु कि प्रष्ट यार।
आगो बाल्न त आउँछ होइन,
आउँछ गर तर सामान्य भएन कि
त्यही त हो, सलाई गर्ने राख्ने। त्यति नआए त, त्यति नि आएन भने त तपाईँलाई कसरी चल्छ जिन्दगी।
सलाई गर्ने मात्रै हुन्न क्या फेरि।
ल ल ल छिटो छिटो आगो बाल्नु त। अब यहाँ स्टक लाएर हामी आगो ताप्न पर्छ। फाइनल्ली हाम्रो आगो बलेको छ।
बोन फायर हो कि आगो होइन, बोन फायर
ए के अरे बन फायर, बन फेरि खतरा। कुन फायर रे अङ्कल?
थाहा भएन।
Wild fire बन। यस्तो अब यस्तो खतरा ठाउँ। ओए त्यो रातो रातो के हो?
त्यो हेलमेट मान्छे
मान्छेको टाउको जस्तो देखिन्छ त।
दाइ हेलमेट लगाउनु बेज्जत
भाइ मजा आयो कि नै?
लै
आएन?
यस्तो
यस्तो यार बरक बरक उफारी उफारी लिएर आउँदा नि मजा आएन भन्छौ यार भाइ तिमीले।
बरक बरक आएको खाइरह
तिमीलाई मजा आयो कि नै?
उफ्रिँदा मजा आयो।
मजा लास्ट टाइम
लास्टै मजा आयो न। तर खोलामा आउने चक्करमा यस्तो गर्न त पाइन्थेन यार अङ्कल। नुहाउन आएको आगो तापेर बस्यो अङ्कलले, हो कि नै?
एउटा मुढो लिएर आउँछ
नुहाउन आएको कि नै अझै मुढो खोज्न। जाडो भएर यस्तो छ हरिदशा। ठुलै मुढो लिएर आउनु है, उचाल्न नसक्ने। भेट्यो। ओहो मुढो, ठुलै मुढो लिएर आयो। यता फेरि ढुङ्गा। अब भात ताक्छ क्या यहाँ हाम्रो, मलाई थाहा। मुढा मुढा आयो मुढा। यता बस्नलाई ढुङ्गा, यता मुढा। यस्तो भएपछि ढुङ्गा मुढा आएपछि नि अब
हे भगवान,
यहाँदेखि कोही नाच अट
कोलाई जलाएको थिएँ, त्यसैले हामी यहाँ आगो तापिरह। मेरो त भूत आएर चाप कसालिदियो भने अङ्कल म मजै मजा आए, हमारा जिन्दगी मजै मजा आए हुन्छ।
मजै मजा आउँछ भाइ।
अनि त्यसपछि होइन आगो तपाई चलिरह। आज
फर्के नि दाइ, नुन आएको आगो ताप्दै बसिरहन्।
नुहाउन आएपछि यस्तो आगो ताप्न पर्छ, ननुहाइकन फेरि नुहाएर ताप्यो भने एउटा ठुलो कुरो हुन्छ नि। ननुहाइकन आगो ताप्ने अनि अब गएर चुप्लिङ हानेर अनि जाने होइन, त्यही हो नि।
हो आएर एकछिन फेरि आगो ताप्ने नि जाने।
यस्तो छ। अब नुहाइयो, ए नुहाइयो र नुहाइयो होइन, आगो ताप्यो, अब नुहाइन्छ अनि फेरि गइन्छ होइन। अब हामी यहाँ
स्विमिङ पुलमा
मर्न थालेको
ट्रेकिङ हान्दै नेचुरल स्विमिङ पुलतिर जाँदै हम ट्रेकिङ गरेर।
फेरि पानी छैन।
त्यस्तो पानी नै नभएको स्विमिङ पुलमा त लिएर नहिँड न यार तिमीहरूले। सब यो अङ्कलले हो कि कुरा बिगार्ने, म यहाँ हिँड्न पनि सकेँ होइन तिमीहरूले मलाई। फेरि धन्न यार लोटेको लोटै हो। हामी चाहिँ आयो नेचुरल स्विमिङ पुल, देख्न सक्नुहुन्छ हाम्रो अङ्कल यहाँ भ्यागुता जस्तो बुरुक बुरुक गर्दै यता हुनुहुन्छ। यो चाहिँ नेचुरल स्विमिङ पुल हो। यतादेखि पानी हेरेर हाम्रो हेन्सी भाइ हेन्सी पारामा बसिरहन्। हजुर के
सलाई हुन् कि नि, सलाई सलाई सिधै तल पानीमा चिप्लिँदै
ल चिप्लिनु त एकचोटि अनि मजा आउँछ सर लाएर। ल फाइनल्ली हामी चाहिँ डुबुल्की मारियो, के भन्छ अरे स्विमिङ गरियो, स्विमिङ। अनि यस्तो यस्तो खतरा डेन्जर बाटो हिँड्दै हम उता पुलतिर जाऊँ के, त्योभन्दा डेन्जर उता। यस्तो ए गयो यस्तो बाटो चिलमा। अनि हजुर नेचुरल स्विमिङ पुलमा पौडी खेल्दा कस्तो लाग्यो? ओ यहाँ त बाख्रा खानै
एकदम ढुङ्गाले हात लाग्यो,
अझै एकछिनपछि अब त हामी बाख्रालाई नि पौडी खेलाउँदो रहेछौँ नि, ढुङ्गाले खुट्टा खुट्टामा लगाएर अरे काटे होइन।
ढुङ्गाले लाग्यो। अरू भन त
त्यही हो, मजा आयो, रमाइलो भयो। भाइ कहाँ गयो तिमी?
जति जाडो हुन्छ भनेर त्यति जाडो भएन।
तिमी कहाँ पुगे?
हाम्रो डुम्रीवाला भाइ
आगो पनि ताप्थ्यो होइन, सब गरियो, रमाइलो रमाइलो पनि गरियो, त्यही हो।
दाइ दाइ
फाइनल्ली हामी चाहिँ घर आइसकेको सो मजा आयो।
एकदम
अफरोडिङ नि यस्तो खतरा थियो, ओभरलोड, त्यसैमाथि तेल
पुलिसले चेक काट्न चाहिँ घरै आइछ।
चेकिङ चाहिँ थिएन, तेल पनि स्वाहा गाडीको, अब तेल भर्न डोराएर गइन्छ हामी। त्यही हो। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि thank you so much यतिन्जेलसम्म हेरिदिनु भयो। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा फेरि नेक्स्ट डे फेरि भेटौँला। Okay, bye.